आदरणीय दर्शकवृन्द, यो गाउँतिर जाने बाटो, यो तलको बाटो, यो माथिको बाटो देखाइन्छ, माथिको बाटो स्तूपातिर जाने बाटो, यो तल गाउँतिर जाने बाटो। यो बोर्ड पनि राखिएको छ, बोर्डमा एरो गाउँतिर देखाइएको छ। हाल त्यताबाट स्तूपा जाने बाटो नबनिसकेको हुँदा यो बाटो माथिल्लो बाटो जानुहोला, यो बाटोबाट स्तूपा जानुहोला। यो बाटोबाट जानु तपाईँ स्तूपा नजिकै पुग्नुहुन्छ। तपाईँ 50 मिटर अगाडि गएपछि यो माथिको बाटोबाट है, तल्लो बाटो गाउँतिर पुग्नुहुन्छ, भारकोट गाउँ बासिन्दा बस्ती रहेको गाउँतिर पुग्नुहुन्छ यो बाटो। यो माथिल्लो बाटोबाट तपाईँ जानुहोला। आदरणीय दर्शकवृन्द, हजुरहरू मैले भने बमोजिम माथिल्लो बाटो लागिसकेपछि हजुरहरू एउटा स्तूपाको मनमोहक दृश्यको नजिकै त हजुरहरू पुग्नुहुनेछ। हजुरहरूको मोबाइल क्यामेराहरूले यो मनमोहक दृश्यलाई कब्जा गर्दै कैद गर्दै हजुरहरू अगाडि बढ्न पाउनुहुनेछ। हजुरहरू केही समयको हिँडाइपछि लामो समय हिँड्नु पर्दैन र स्तूपाको नजिकै फेदीमा यहाँहरू पुग्नुहुनेछ। र यसरी स्तूपाको मनमोहक दृश्य यहाँहरूको नजरमा कैद हुनेछ, यहाँहरूको मोबाइल क्यामेराहरूमा कैद हुनेछ। र यसरी यहाँहरू यसरी यो स्तूपाको फेदी हो र स्तूपाको फेदीबाट यहाँहरूले यो भारकोट गाउँको दृश्य हेर्दै स्तूपातिर यहाँहरू लाग्नुहुनेछ। यसरी अगाडि बढ्नुहुनेछ। स्तूपाको नजिक नजिक स्तूपाको गेटतिर यहाँहरूको पाइला अवश्य नै अगाडि लम्कनेछ। यहाँहरूको स्तूपा। आदरणीय दर्शकवृन्द, यहाँहरू यसरी स्तूपाको गेटनिर पुगिसकेपछि यहाँहरू गेटबाट प्रवेश गर्न पाउनुहुनेछ। ढुङ्गाको सिँढी हुँदै गेटको प्रवेशद्वारबाट यहाँहरू स्तूपाको समीपमा यहाँहरू पुग्नुहुनेछ र ढुङ्गा छापिएको विभिन्न फुलहरूले सजिएको एउटा सौन्दर्य मनमोहक दृश्यलाई यहाँहरूले समीपमा पाउनुहुनेछ र यहाँहरूले एउटा सौन्दर्यको अनुभूति पक्कै पनि यहाँहरूले पाउनुहुनेछ। चन्दादाताको नामावली र विभिन्न मनमोहक दृश्यहरू, स्तूपाको वरिपरि विभिन्न सरसजावटहरू र मनमोहक दृश्यलाई मोबाइल क्यामेराले कैद गर्दै यहाँहरू स्तूपाको नजिकै यहाँहरू पुग्नुहुनेछ। र स्तूपाको नजिक पुग्नुभन्दा अगाडि यहाँहरू स्तूपाको सराउन्डिङ वरिपरिको दृश्यमा पुग्ने, स्तूपाको छाया, गोलाकार पोखरीभित्र स्तूपाको छाया मनमोहक रूपमा यहाँहरूको नजरमा पर्नेछ र वरिपरिको दृश्य पनि यहाँहरूले अवलोकन गर्न पाउनुहुनेछ। डाँडाकाँडा विभिन्न रमणीय स्थलहरू यहाँले पाउनुहुनेछ। तर अफसोस, आजको यस छायाङ्कन गरेको दिनमा यहाँहरूले यो प्रस्तोताले छायाङ्कन गरेको दिनमा यहाँ वरिपरि एउटा तुयालो बादलले दृश्यहरू, मनमोहक दृश्यहरूलाई त्यति अवरोध पुर्याएको छ। त्यसकारण अवश्य पनि अर्को दिन यो मनमोहक दृश्य यहाँहरू मनमोहक दृश्यलाई हेर्ने अठोटका साथ यहाँहरू पुनः फर्कने र पुनः आउने बाचासहित यहाँहरू फर्कनुहुनेछ र यो मनमोहक दृश्य यहाँहरूले मनमोहक दृश्यलाई एउटा कोसेलीको रूपमा यहाँहरूले लिएर फर्कनुहुनेछ। आन्तरिक तथा बाह्य पर्यटक बन्धुहरू, विभिन्न दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू यस ठाउँमा आउनुहुनेछ र यहाँहरूको मनमा अवश्य पनि एउटा मनमोहक छाप, एउटा यो सौन्दर्यको छाप लिएर यहाँहरू फर्कनुहुनेछ। र यस ठाउँमा स्तूपामा एकपटक आउनै पर्ने, एकपटक फर्कनै पर्ने, एकपटक आएर भेट्नै पर्ने, देख्नै पर्ने, यहाँको दृश्य अवलोकनलाई कैद गर्नै पर्ने रहेछ भनेर यहाँहरूले, यहाँ दर्शकहरूले अवश्य पनि यसको प्रचार प्रसार र उत्थान गरिदिनुहुनेछ भन्ने यो प्रस्तोताले अभिलाषा पक्कै पनि लिएको छ। र यो ध्यान केन्द्र मेडिटेसन हल र यसरी यहाँहरूले एउटा सिसाभित्र सजाएर राखिएको गौतम बुद्धको मूर्ति, सौन्दर्य रूपमा स्तूपाको माथिसम्म दृश्य अवलोकन गर्दै विभिन्न चारै कोणतिर राखिएका मूर्तिहरूको आकर्षक एउटा सौन्दर्य मूर्तिहरू सुनौलो कलरले रङ्गिएको गौतम बुद्धको, भगवान गौतम बुद्धका मूर्तिहरू हेर्दै यहाँहरूको मनले पक्कै पनि मनमोहकता प्राप्त गर्नेछ र यहाँहरूले एकपटक। आदरणीय दर्शकवृन्द, गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट स्थित यो अवस्थित विश्व शान्ति स्तूपाको अवस्थित ठाउँमा यहाँहरू आइपुग्नुहुनेछ। र यस ठाउँमा यहाँहरूले नेपालका एउटा गौरवको योजनाको रूपमा एउटा यहाँहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँहरूले
बाजपुरको पाखा तुयालोले लाग्दाखेरि देखिएको छैन। ओखलीको डाँडा।
बोलाउन सक्नु, निम्ता दिन सक्नुहुनेछ र यहाँहरूले यस ठाउँमा यहाँहरू पाल्नु भएपछि दर्शक महानुभावहरूले यस ठाउँको महत्त्व, मनमोहक दृश्य र यहाँको सौन्दर्यता, यहाँको रहनसहन, यहाँको रीतिथिति आदिलाई यहाँहरूले एउटा सहकार्यको रूपमा लिएर, कोसेलीको रूपमा लिएर यहाँहरू फर्कनुहुनेछ र यहाँहरूले यस ठाउँको उत्थानको लागि, यस ठाउँको नेपालको आन्तरिक पर्यटन प्रवर्धनको लागि, नेपालको आन्तरिक पर्यटनले नेपालको राष्ट्रिय विकासमा चाहिँ योगदान दिनेछ र यहाँहरूले यस ठाउँको उत्थान सँगसँगै हाम्रो राष्ट्रकै उत्थानको रूपमा जोडेर यहाँहरूले लिनुहुनेछ भन्ने आशा राख्दै यो गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट स्थित यो शान्ति स्तूपा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ, यहाँहरूलाई धन्यवाद दिँदछ। यहाँहरू यस ठाउँमा आउनुभयो, यहाँ दुःख कष्ट गरी विभिन्न यात्रा गर्दै आउनुभयो र यहाँहरूले पक्कै पनि यस ठाउँको मनमोहक दृश्यलाई, यहाँको सौन्दर्यतालाई, सौन्दर्य, यहाँको मनमोहक दृश्यलाई कोसेलीको रूपमा लिएर फर्कनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई पुनः निम्ता दिँदै यस ठाउँको प्रचार प्रसार, यहाँको उत्थान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै गेटको प्रवेशद्वारबाट यहाँहरू स्तूपाको समीपमा यहाँहरू पुग्नुहुनेछ र ढुङ्गा छापिएको, विभिन्न फुलहरूले सजिएको एउटा सौन्दर्य मनमोहक दृश्यलाई यहाँहरूले समीपमा पाउनुहुनेछ र यहाँहरूले एउटा सौन्दर्यको अनुभूति पक्कै पनि यहाँहरूले पाउनुहुनेछ। चन्दादाताको नामावली र विभिन्न मनमोहक दृश्यहरू, स्तूपाको वरिपरि विभिन्न सरसजावटहरू र मनमोहक दृश्यलाई मोबाइल क्यामेराले कैद गर्दै यहाँहरू स्तूपाको नजिकै यहाँहरू पुग्नुहुनेछ। र स्तूपाको नजिक पुग्नुभन्दा अगाडि यहाँहरू स्तूपाको सराउन्डिङ वरिपरिको दृश्यमा पुग्ने, स्तूपाको छाया, गोलाकार पोखरीभित्र स्तूपाको छाया मनमोहक रूपमा यहाँहरूको नजरमा पर्नेछ र वरिपरिको दृश्य पनि यहाँहरूले अवलोकन गर्न पाउनुहुनेछ। डाँडाकाँडा, विभिन्न रमणीय स्थलहरू यहाँले पाउनुहुनेछ। तर अफसोस, आजको यस छायाङ्कन गरेको दिनमा यहाँहरूले यो प्रस्तोताले छायाङ्कन गरेको दिनमा यहाँ वरिपरि एउटा तुयालो बादलले दृश्यहरू, मनमोहक दृश्यहरूलाई त्यति अवरोध पुर्याएको छ। त्यसकारण अवश्य पनि अर्को दिन यो मनमोहक दृश्य यहाँहरू मनमोहक दृश्यलाई हेर्ने अठोटका साथ यहाँहरू पुनः फर्कने र पुनः आउने बाचासहित यहाँहरू फर्कनुहुनेछ र यो मनमोहक दृश्य यहाँहरूले मनमोहक दृश्यलाई एउटा कोसेलीको रूपमा यहाँहरूले लिएर फर्कनुहुनेछ। आन्तरिक तथा बाह्य पर्यटक बन्धुहरू, विभिन्न दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू यस ठाउँमा आउनुहुनेछ र यहाँहरूको मनमा अवश्य पनि एउटा मनमोहक छाप, एउटा यो सौन्दर्यको छाप लिएर यहाँहरू फर्कनुहुनेछ र यस ठाउँमा स्तूपामा एकपटक आउनै पर्ने, एकपटक फर्कनै पर्ने, एकपटक आएर भेट्नै पर्ने, देख्नै पर्ने, यहाँको दृश्य अवलोकनलाई कैद गर्नै पर्ने रहेछ भनेर यहाँहरूले, यहाँ दर्शकहरूले अवश्य पनि यसको प्रचार प्रसार र उत्थान गरिदिनुहुनेछ भन्ने यो प्रस्तोताले अभिलाषा पक्कै पनि लिएको छ। र यो ध्यान केन्द्र मेडिटेसन हल र यसरी यहाँहरूले एउटा सिसाभित्र सजाएर राखिएको गौतम बुद्धको मूर्ति अति सौन्दर्य रूपमा स्तूपाको माथिसम्म दृश्य अवलोकन गर्दै विभिन्न चारै कोणतिर राखिएका मूर्तिहरूको आकर्षक एउटा सौन्दर्य मूर्तिहरू सुनौलो कलरले रङ्गिएको गौतम बुद्धको, भगवान गौतम बुद्धका मूर्तिहरू हेर्दै यहाँहरूको मनले पक्कै पनि मनमोहकता प्राप्त गर्नेछ र यहाँहरूले एकपटक। आदरणीय दर्शकवृन्द, गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट स्थित यो अवस्थित विश्व शान्ति स्तूपाको अवस्थित ठाउँमा यहाँहरू आइपुग्नुहुनेछ। र यस ठाउँमा यहाँहरूले नेपालका एउटा गौरवको योजनाको रूपमा एउटा यहाँहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँहरूले
बाजपुरको पाखा तुयालोले लाग्दाखेरि देखिएको छैन ओखलीको डाँडा।
बोलाउन सक्नु, निम्ता दिन सक्नुहुनेछ। र यहाँहरूले यस ठाउँमा यहाँहरू पाल्नु भएपछि दर्शक महानुभावहरूले यस ठाउँको महत्त्व, मनमोहक दृश्य र यहाँको सौन्दर्यता, यहाँको रहनसहन, यहाँको रीतिथिति आदिलाई यहाँहरूले एउटा सहकार्यको रूपमा लिएर, कोसेलीको रूपमा लिएर यहाँहरू फर्कनुहुनेछ। र यहाँहरूले यस ठाउँको उत्थानको लागि, यस ठाउँको नेपालको आन्तरिक पर्यटन प्रवर्धनको लागि, नेपालको आन्तरिक पर्यटनले नेपालको राष्ट्रिय विकासमा चाहिँ योगदान दिनेछ र यहाँहरूले यस ठाउँको उत्थान सँगसँगै हाम्रो राष्ट्रकै उत्थानको रूपमा जोडेर यहाँहरूले लिनुहुनेछ भन्ने आशा राख्दै यो गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट स्थित यो शान्ति स्तूपा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ, यहाँहरूलाई धन्यवाद दिँदछ। यहाँहरू यस ठाउँमा आउनुभयो, यहाँ दुःख कष्ट गरी विभिन्न यात्रा गर्दै आउनुभयो र यहाँहरूले पक्कै पनि यस ठाउँको मनमोहक दृश्यलाई, यहाँको सौन्दर्यतालाई, सौन्दर्य, यहाँको मनमोहक दृश्यलाई कोसेलीको रूपमा लिएर फर्कनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई पुनः निम्ता दिँदै यस ठाउँको प्रचार प्रसार, यहाँको उत्थान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो प्रस्तोता यहाँहरूबाट बिदा लिन्छौँ र यो ध्यान केन्द्र विभिन्न स्तूपाको विभिन्न ठाउँहरूको पुनः अर्को भिडियोमा यहाँहरूलाई।